मेरो एक भोट बिक्रीमा छ। विदेशबाट लास फर्किन्छ। बाकसभित्र युवाको लास आयो। हातमा अझै पनि त्यो पुरानो फोटो समातेर, जसमा हामी सबै हाँसेका थियौँ। अब त्यो हाँसो मात्र चिसो बाकसमा कैद छ। आमा काखमा राख्छिन् त्यो चिसो कपाल। "बाबु, तँ किन यस्तो भइस्?" भन्छिन्, तर जवाफ केही आउँदैन। केवल हावामा मिसिएको रगतको गन्ध आउँछ। खाडीको तातो बालुवाले खायो उसको जोस अनि उसको यौवन। सपना बोकेर गएको थियो, आमा, 1-2 वर्षमा घर फर्कन्छु, घर बनाउँछु, बहिनीलाई पढाउँछु। तर फर्कियो बाकसमा चुपचाप। दैनिक बाकसमा बाकसका बाकस लास आउँछन् अन्तर्राष्ट्रिय विमानस्थलमा। हाम्रो देशको युवा निर्यात हुन्छ, रेमिट्यान्सको नाममा आत्मा बेचिन्छ, तर विमानस्थलमा आमाहरूको चिच्याहाट, बिक्री हुँदैन। मेरो भोट बिक्रीमा छ भन्छन्, तर यो भोट त मेरो छोराको अन्तिम सास हो। यो भोट त मेरी आमाको आँसु हो, जसले बगेर नदी बनेको छ। यो भोट त बाबुको मौन क्रोध हो, जसले रातभरि आकाश हेर्छ, किन मेरो छोरो जिउँदो फर्केन? म बेच्दिनँ यो भोट अब, किनकि यो पैसाको लागि होइन। यो त एउटा आमाको काखमा सुतेको चिसो शरीर हो। यो त बहिनीको विधवा सपना हो। यो त गाउँको एउटा खाली आँगन हो, जसमा अब कोही खेल्दैन। जो नेताले यो आँसु देख्दैन, जो भाषणमा युवा शक्ति भन्छ, तर लास गनेर बस्छ, उसलाई मेरो भोट कहिल्यै हुने छैन। म त त्यो हातलाई खोज्छु, जसले भन्छ, मेरो छोरा जस्ता हजारौंलाई बचाउँछु, खाडीमा होइन, यहाँ नै काम दिन्छु, सपना जोगाउँछु। मेरो एक भोट बिक्रीमा छैन अब। यो त मेरो मरेको छोराको अन्तिम इच्छापत्र हो। आमा, देशलाई समृद्ध बनाउन युवा बाँचोस्, लास होइन, जीवित हातहरू फर्कियोस्। हेर, यो बाकसमा बन्द मेरो छोराको आँखा अझै खुल्ला छन्। उसले हेर्दैछ तिमीलाई, मलाई अनि हामी सबैलाई। के तिमीले पनि उसको आँखा देख्छौ? के तिम्रो भोट पनि अब बिक्रीमा छ? धन्यवाद। मेरो भोट बिक्रीमा छ भन्ने सन्देश र अन्तिममा गएर मेरो भोट बिक्रीमा छैन, म बेच्दिनँ भन्ने एउटा सन्देश दिन खोजिएको थियो। पक्कै पनि हाम्रो प्रतिनिधि सभाको निर्वाचन फागुन 21 गते हुँदैछ। सबैजना सोच विचार गरेर, मनन गरेर हाम्रा नेपाली दाजुभाइ, दिदीबहिनी, आमा बुबाहरू कति खाडीमा आफ्नो रगत पसिना बगाइरहनु भएको छ। देशमा रोजगारी छैन।